नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। वीरगञ्जको नारायणी अस्पतालमा PCR परीक्षण गराएका मध्ये 15 जना महिला र 32 जना पुरुष गरी 53 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। कोरोना भाइरस संक्रमित मध्ये 3 जना चिकित्सक, 12 जना स्वास्थ्यकर्मी र एम्बुलेन्स चालक सहित 53 जना संक्रमित भेटिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले पुष्टि गर्नुभएको छ। वीरगञ्ज कारागारका कैदीबन्दी 13 जना कोरोना भाइरस संक्रमित भेटेपछि कारागारलाई सिल गरी कारागारभित्र रहेको ममता स्कुललाई आइसोलेसन बनाएर संक्रमितलाई राखेर उपचार भइरहेको छ। प्रदेश 2 को सामाजिक विकास मन्त्रालयमा कार्यरत कर्मचारी पनि कोरोना भाइरस पोजिटिभ भेटिएका छन्। कार्यालय सहयोगी चालकसहित 3 जना संक्रमित भएको पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमणको कारण बुधबार 68 वर्षीय वृद्धासहित 2 जनाको मृत्यु भएको अस्थायी कोभिड अस्पताल गण्डकका संयोजक डाक्टर उदयनारायण सिंहले पुष्टि गर्नुभएको छ। बुधबार 2 जनाको मृत्यु भएसँगै एक सातामा वीरगञ्जमा कोरोना भाइरसको संक्रमणको कारण मृत्यु हुनेको संख्या 6 जना पुगेको छ भने 4 जनाको अवस्था गम्भीर रहेको गण्डक अस्पतालले जनाएको छ। नेपालसँग सिमाना जोडिएको भारतको बिहार राज्यमा कोरोना भाइरस संक्रमणको कारण 250 जनाको मृत्यु भएपछि बिहार राज्यको सरकारले आगामी 15 अगस्तसम्मको लागि लकडाउन घोषणा गरेको छ। भारतको बिहार राज्यको नेपालसँग सिमाना जोडिएको रक्सौल सहरमा कोरोना भाइरसले भयावह रूप लिएको कारण वीरगञ्जमा पनि कोरोना भाइरस संक्रमण जनस्तरमा फैलिएको विज्ञहरूले बताएका छन्। पर्साको पोखरिया नगरपालिकामा नगर प्रमुख दीपनारायण रौनियार र उपप्रमुख सलमा खातुनबीच विवाद चर्किँदै गएको छ। नगर प्रमुखले परिषद बैठक नबोलाएको भन्दै उपप्रमुख खातुन बैठक राख्न माग गर्दै ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका 152 जना केन्द्रीय सदस्यहरूले पार्टीभित्रको विवाद समाधान गर्न केन्द्रीय कमिटिको बैठक राख्न माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका 25% केन्द्रीय समितिका सदस्यले बैठक राख्न माग गरेमा पार्टी नेतृत्वले 30 दिनभित्र केन्द्रीय कमिटिको बैठक बोलाउनु पर्ने वैधानिक व्यवस्था रहेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस पार्टीभित्र विवाद चर्किँदै गएको छ। पार्टीको सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा विभागहरूमा मनोनित गरेको रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षले आरोप लगाएका छन्। काठमाडौँको सीतापाइला निवासी एसिड पीडित पवित्रा कार्कीलाई विश्व हिन्दू परिषदका महासचिव जितेन्द्र सिंहले 51,000 नगद सहयोग प्रदान गर्नुभएको छ। सिंहले एसिड आक्रमणकारीमाथि कडा कारवाही गर्ने पनि माग गर्नुभएको छ। साउन 15 गतेदेखि होटल, रेस्टुरेन्ट, रिसोर्ट, ट्रेकिङ लगायतको पर्यटकीय व्यवसाय खुलेको छ। प्रतिबन्ध खुले पनि कोरोनाको कारण पर्यटकीय आउन नसक्ने भएकोले व्यवसायीहरू चिन्तित छन्। सोमबारदेखि परेको अविरल वर्षाको कारण देशैभरि बाढी, पहिरो र डुबानले जनधनको क्षति पुर्याएको छ। कालीकोटमा पहिरोमा पुरिएर दुई घरका 9 जनाको मृत्यु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको जितपुर बजार क्षेत्र भारतीय कामदारको कारण कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको स्थानीयले गुनासो गरेका छन्। वीरगञ्ज महानगरमा भारतीय कामदारहरूको कारण कोरोना भाइरसको महामारी फैलिएको समाचार प्रकाशनमा आएको र जितपुरमा पनि भारतीय खुला रूपमा बजार घुम्ने गरेको कारण जितपुर पनि कोरोना जोखिममा रहेको स्थानीयहरूको भनाइ छ।
नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिप्रति यातायात व्यवसायीहरूले आपत्ति जनाएका छन्। मौद्रिक नीतिमा यातायात व्यवसायीहरूलाई मध्यम दर्जामा राखिएको भन्दै आपत्ति व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय गौरवको आयोजनाहरूलाई बजेटको अभाव हुन नदिन बताउनु भएको छ। अन्य शीर्षकको बजेटलाई रकमान्तर गरेर भए पनि राष्ट्रिय गौरवको आयोजनाहरूलाई बजेट उपलब्ध गराइने डाक्टर खतिवड़ाले बताउनु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर राजेश्वर गौतमले कोरोना नियन्त्रण गर्न सरकारको प्रयासले मात्र नपुग्ने भएकोले नागरिक स्तरबाट पनि कोरोना भाइरसबाट जोगिन र जोगाउने प्रयास गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना भाइरस जनस्तरमा फैलिन नसकेको दावी गर्नुभएको छ। भाइरस सङ्क्रमितको सङ्ख्या समेत कमी आउन थालेको डाक्टर गौतमले दावी गर्नुभएको हो। कैलाली कञ्चनपुर जिल्लामा भारी वर्षाको कारण डुबानमा परेर 56 घर परिवार विस्थापित भएका छन्। विस्थापितहरूको उद्धार गरी सुरक्षित स्थानमा राखिएको गृह मन्त्रालयले जनाएको छ। सोमबारदेखि सुरु भएको मनसुन शुक्रबारसम्म सक्रिय रहने र कतै भारी र कतै मध्यम वर्षा भई बाढी पहिरो जान सक्ने भएकोले सावधानी अपनाउन मौसम विज्ञान विभागले आग्रह गरेको छ। पर्सा जिल्लामा भारतीयहरूको आगमनको कारण कोरोना भाइरस फैलिएर महामारीको रूप लिएको अवस्थामा पनि पर्साको भिस्वा नाका भएर भारतीयहरूको आगमन रोकिएको छैन। प्रहरी चौकी अगाडिबाट भारतीयहरू नेपाल प्रवेश गरिरहेका छन्। नेपालमा असार 15 गते दही चुरा खाने र साउन 15 खीर खाने प्रचलन रहँदै आएको छ। औषधिजन्य पौष्टिक आहारको रूपमा मानिने खीर खाएर आफन्तलाई खीर खुवाएर साउन 15 गते देशैभरि मनाइएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेस युनिटसँगै म शैलेश कुशवाहा पनि बिदा चाहन्छु। नमस्कार।